सुरुमा त तपाईँको नाम र ठेगानाबाट सुरु।
मेरो नाम चाहिँ गौतम कप्री हो र म अहिले करेन्टली त्रिपुरेश्वरमा बस्दैछु र विश्वनिकेतन भन्ने कलेजमा अहिले +2 गर्दैछु।
सो इजी my learning प्लेटफर्मको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
मेट्रो स्कलरसिप निस्केको थियो, त्यो बेला कसरी फर्म फिलअप गर्ने र त्यसको लागि डकुमेन्ट के के चाहियो भन्ने जानकारी गर्नका लागि युट्युबमा मैले सर्च गरेको थिएँ अनि त्यहीबाट इजी my learning भन्ने एउटा प्लेटफर्म रहेछ भन्ने थाहा पाएँ।
अनि जब थाहा पाउनुभयो, जोइन हुनुभयो, जोइन भइसकेपछि चाहिँ कस्तो खालको चेन्जेस पाउनुभयो त?
सबैभन्दा पहिला यो जोइन भइसकेपछि हामीले जुन स्कलरसिपहरू छ त्यसको बारेमा केही युट्युबमाहरू सर्च नगर्नुपर्ने र त्यति टाइम वेस्ट नगरिकन हामीले छिट्टै दाइसँग डाइरेक्टै कन्ट्याक्ट गरेर थाहा पाउन सजिलो भयो। अनि एउटा कुरा चाहिँ यो महात्मा गान्धी स्कलरसिप आउँदा मेरो क्लासमा मात्र दुई तिनजनाले गरेको छ। कसै धेरैजनालाई त थाहा पनि थिएन यो स्कलरसिप आएको छ। अनि कतिजनालाई थाहा हुँदा पनि उनीहरूलाई डकुमेन्ट के के चाहियो, कहाँबाट बनाउने, कसरी बनाउने भन्ने पनि थाहा थिएन। यही बेनिफिटहरू मैले पाएँ।
अनि जब जोइन हुनुभयो इजी my learning कम्युनिटीसँग, जोइन भइसकेपछि चाहिँ आफ्नो पढाइको लागि पर्सनल ग्रोथ, स्टुडेन्ट ग्रोथ चाहिँ के कस्तो महसुस गर्नुभयो त?
यहाँ ग्रोथको कुरा गर्दा भने easymylearning.com भनेको मात्र यो स्कलरसिपको लागि मात्र होइन, यो यहाँ धेरै स्टुडेन्टहरू पनि छ। यहाँ सबैजना स्टुडेन्ट मिलेर केही कुरा जान्नु पर्यो भने या केही पढाइको सिलसिलामा नै कुनै कुरा जान्नु पर्यो भने या केही कुनै क्वेसनको आन्सर पाउनु पर्यो भने यहाँ हामी easymylearning.comमा कसैसँग पनि सोध्न सक्छौँ। यहाँ सबैजना फ्रेन्डली एक दोस्रालाई आन्सर सेयर गर्ने गर्छ।
अब जो अहिले एसईईको इक्जामको लागि प्रिपेयर गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
इजी my learning platform भनेको तपाईँलाई इम्पोर्टेन्ट एसईईमा प्रिपेयर गर्नुभएको स्टुडेन्टहरूको लागि एउटा इम्पोर्टेन्ट क्वेसन पनि यहाँ प्रोभाइड गर्नुहुन्छ र उहाँले प्रोभाइड गरेको क्वेसनहरू पनि बढी यस्तो हुन्छ कि एसईईमा बढी इम्पोर्टेन्ट खालेको हुन्छ। त्यसैको लागि म यो सजेस्ट गर्न चाहन्छु कि इजी my learning प्लेटफर्ममा आयो भने उहाँहरूलाई बढी यताउता क्वेसन, इम्पोर्टेन्ट क्वेसनहरू खोज्नु पर्दैन। easymylearning.comमा उनीहरू छिटै पाउन सक्छ।
अब तपाईँको इजी my learning कम्युनिटीसँगको सम्बन्धलाई डिस्क्राइब गर्नुहुन्छ, रेट गर्नुहुन्छ 1देखि 10सम्म भने चाहिँ कति गर्नुहुन्छ?
यहाँ रेट गर्ने कुरा आयो भने म 10 आउट अफ 10 नै दिन्छु र यहाँ यो रेट भनेको इन्क्रिज पनि हुन्छ। उहाँहरूको जति मेहनत छ, उहाँहरूले जसरी काम गर्नुहुन्छ त्यसै कारण मलाई लाग्छ कि आफैले पर्सनली लाग्छ कि उनीहरूको रेटिङ पक्का बढ्छ। त्यसमा हामीहरूलाई पनि अलि उहाँहरूको सपोर्ट गर्नु पर्यो।
अब जाँदा जाँदा इफ केही थप भन्नु मन छ भने चाहिँ प्लिज।
अहिले 10 पढ्दै गरेको विद्यार्थीहरूको लागि इजी my learning एउटा राम्रो प्लेटफर्म हो, किनभने उनीहरू एसईई दिइसकेपछि उनीहरू के गर्ने, बिच कहाँ गर्ने, कसरी गर्ने र आफ्नो टाइम म्यानेजमेन्टहरू कसरी गर्ने भन्ने त्यो कुराहरू easymylearning.comमा उहाँहरूले एकदम राम्ररी बुझाउनुहुन्छ र हामीले यहाँबाट सबै कुरा जानकारी लिन पाइन्छ।
Thank you so much, brother.
Thank you.